अब हामी यो संसारमा जन्मेपछि एक दिन मरण पुग्ने चाहिँ निश्चितै हुन्छ, किनभने यो अनित्य हो एउटा चाहिँ। अनि त्यो अनित्य हो भन्दाखेरि अब हामी कति वर्ष जीवित हुन्छ, कति सम्भव आफैले पनि टुङ्गा हुँदैन। त्यसमा हामीले विभिन्न कार्य गरे हुन्छ, राम्रो नराम्रो जेसुकै गरे हुन्छ, तर सबभन्दा चाहिँ हामीले त्योभित्र चाहिँ राम्रो कार्य गर्नु चाहिँ एकदम बेस हो। त्यसले गर्दा तपाईँहरूले आज यसरी यो जुन यो राम्रो समय भनौँ, शाक्यमुनि बुद्धले चाहिँ श्रावस्तीमा चमत्कार देखाएको, शक्ति देखाएको एउटा महिनामा यसरी चाहिँ अमिताभ बुद्धको साधना गर्नु सक्ने, ध्यान गर्नु सक्ने अनि मन्त्रहरू धारण गर्नु सक्ने चाहिँ यो हाम्रो सबै लागि चाहिँ एकदम राम्रो अवसर हो। अनि अमिताभ बुद्ध भने चाहिँ अब शाक्यमुनि बुद्धभन्दा नि 10 कल्प अगाडि उहाँ बुद्ध ज्ञान प्राप्त भइसक्यो, हामी सबैलाई थाहा छ, धेरै धेरै थाहा छ होला, थाहा नभए पनि होला। 10 कल्प, तर सुखावतीको लागि चाहिँ 10 दिन मात्रै उहाँ के अरे बुद्ध भएर 10 दिन मात्रै भएछ अहिले। हाम्रो लागि 10 कल्प, त्यसले गर्दा हाम्रो एक कल्पमा माथिको एक दिन हुँदो रहेछ। हो, त्यस्तो ठाउँमा चाहिँ हामी जन्म लियो भने त्यहाँदेखि अब ठुलो त छँदै छैन, त्यहाँदेखि राम्रो त भन्नु सक्दैनौँ। त्यसले गर्दा हामी सबै सुखावतीमा त के अरे त्यहाँ जन्म लियोस्, त्यसको लागि नै हामीले चाहिँ एकदम राम्रोसँगले साधना गरेर अनि यो हाम्रो जीवन चाहिँ बिताउन सक्यो भने अब हाम्रो जुन मनुष्यको रूप लिएको, मनुष्यको यो देह प्राप्त भएकोले त्यो चाहिँ ठुलो अर्थ हुन्छ। नत्र अब खाना लाउनको लागि यो जुन मात्रै कटाउने हो भने चाहिँ हाम्रो लागि ठुलो घाटा हो, हाम्रो लागि चाहिँ यो ठुलो नोक्सान पर्ने हो। किनभनेदेखि अब खाना लाउन, यो जिन्दगी कटाउने, खालि पेट मात्रै भर्नु लागि त पशुहरू पनि खान्छ कि। हामी मनुष्य भन्ने चाहिँ पहिलेको जुनीमा हामीले कुनै पुण्य कमाएर त्यही जस्तो हामीले के अरे बाटा शिलहरू लिएर चाहिँ त्यसको फलले अहिले मनुष्यको रूप प्राप्त गरेको छ। अब अहिलेको जुनीमा हामीले त्यस्तो व्रत शीलहरू बस्यो, पूजापाठहरू गऱ्यो, दान दक्षिणा गऱ्यो भने अर्को जुनीमा त्योभन्दा राम्रो हुनसक्छ। अझै पनि सक्यो भने एकै जुनीमा बुद्धको ज्ञान प्राप्त गर्नु सक्ने यस्तो चाहिँ साधना हामीसँग छ। तर त्यो साधना हामीले पुरा गर्नु सक्छ कि सक्दैन भने चाहिँ हामी आफैले भर पर्ने हो, अरूले भर पर्ने होइन। त्यसले गर्दा यो जुन अहिले तन्त्रको माध्यमबाट त्यस।